हेलो एभ्रिवान, नमस्कार। सम्पूर्ण साथीहरूलाई फेरि पनि कोरेल ड्र क्लासमा स्वागत गर्न चाहन्छु। आज हामी चाहिँ क्लास 16 अन्तर्गत रहेका छौँ। हामीले डेली क्लास कोरेल ड्रकै क्लासहरू सञ्चालन गरिरहेका छौँ र केही बिचमा चाहिँ समस्याका कारण क्लास कन्टिन्यू हुन सकेन। त्यसको लागि म क्षमा माग्न चाहन्छु। तपाईँहरूको मायाले गर्दा हाम्रो 1K subscriber कटिसक्यो, 1000 सब्सक्राइबर पुगेको छ। यस्तै माया गर्दै रहनुहोला। र आज चाहिँ अब ढिलो नगरिकन चाहिँ हाम्रो क्लासतर्फ नै लागौँ। हामीले चाहिँ गत क्लासमा चाहिँ गएको क्लासमा चाहिँ हामीले एनभेलपसम्म पढेका थियौँ। एनभेलपको कुराहरू मैले बताएको थिएँ हैन। हामीसँग एक्सट्रुड र ट्रान्सप्यारेन्सी अप्सनहरू बचेको थियो र त्यसै गरी हामीसँग यहाँ चाहिँ ब्याकग्राउन्डका कुराहरू बचेको थियो र यति सकिसकेपछि हामीले चाहिँ प्र्याक्टिस क्लासहरू, अभ्यास क्लासहरू गर्छौँ भनेका थियौँ, जसमा चाहिँ हामीले प्याम्पलेट डिजाइनहरू गर्नेछौँ र अन्य लोगोहरू भयोदेखि ब्यानरहरू भयो, यस्ता कुराहरू बनाएर हामीले प्र्याक्टिस गर्नेछौँ भनेको थिएँ। सो अब हामी चाहिँ क्लासतर्फ लाउँछौँ। सो त्यसको लागि चाहिँ मैले एउटा यहाँबाट सेप लिएको छु, देख्न सक्नुहुन्छ। एउटा मैले यहाँबाट यसरी सेप ड्र गरेको छु। अब हामी चाहिँ आज यो एक्सट्रुडको काम के रहेछ त हेर्छौँ है त। त्यो एउटा यहाँ सेप ड्र गर्न साथ एउटा सेप ड्र भएको छ। अनि यो सेपलाई जब मैले ड्र गरेँ त्यसपछि चाहिँ यहाँ गएर मैले चाहिँ यो हाम्रो अप्सन जुन रहेको थियो यसमा चाहिँ लेफ्ट क्लिक गर्छु भने यहाँ देख्न सक्नु एक्सट्रुड अप्सन रहेको छ है। यसको काम भनेको के त भन्दा यसले कुनै पनि सेपलाई चाहिँ यसको आउटलाइनमा यदि हामीले ड्र्याग गर्छौँ भने यसले के गर्छ त यो सेपलाई नै चेन्ज गर्ने काम गर्छ। जस्तै 3D सेपमा चाहिँ 3D इफेक्टमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ है भने यसको काम रहेको छ। सो यहाँ चाहिँ मैले यसलाई यसरी क्लिक गर्छु, लेफ्ट क्लिक गरेँ भने यहाँ देख्छ एउटा चिन्ह आएको छ होइन। र यो कुनै पनि कर्नरमा यसरी मैले चाहिँ यसलाई चलाउँछु भने, यसरी म तान्छु अथवा चाहिँ यसलाई मैले यहाँबाट माथितिर धकल्छु भने यसले चाहिँ आफ्नो सेपलाई चाहिँ चेन्ज गर्छ है। यो चेन्ज गर्दाखेरि जस्तै तपाईँले नर्मल गर्नुभयो भने हुँदैन। सो यसलाई चेन्ज हुनको लागि के गर्नु पर्यो त हामीले भन्दाखेरि यसलाई चाहिँ हामीले लेफ्ट क्लिक गर्नु पर्यो। लेफ्ट क्लिक गरेर यसरी बिस्तारै तान्नुहुन्छ भने यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसरी यहाँ चाहिँ मैले यसरी ल्याएर यो साइडमा छोडिदिएको छु ल। र एकचोटि म बाहिर क्लिक गर्छु भने यहाँ देख्न सक्नुहुन्छ एउटा सेप बनेको छ है। हो, यसले चाहिँ विभिन्न प्रकारका सेपहरू सजिलै क्रिएट गर्ने काम गर्छ, जुन चाहिँ हाम्रो डिजाइनको हिसाबले, डिजाइन बनाउने हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण काम हुनसक्छ। सो यसरी मैले एउटा अर्को बक्स ड्र गरेको छु र त्यसपछि म फेरि पनि त्यही पुनः त्यो सेपमा हाम्रो एक्सट्रुडमा अप्सनमा चाहिँ गएको छु। यहाँ गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ केही कुरा हाम्रो प्रोपर्टीमा चेन्ज भएको छ है। हामीले अगाडिदेखि क्लासमा नै पढ्दै आएका छौँ। कोरेल ड्रको प्रोपर्टी भनेको के हो त भन्दाखेरि हामीले चेन्ज भएको भए देख्न सक्छौँ होइन। कुनै पनि टुललाई चाहिँ जब मैले क्लिक गर्छु यसले अटोमेटिक रूपमा चाहिँ आफ्नो प्रोपर्टिजलाई चेन्ज गर्छ। हो साथीहरू, टेक्स्टमा क्लिक गर्दा टेक्स्ट सम्बन्धी कुरा देखाएको थियो होइन, कुनै पनि सेपलाई क्लिक गर्दा सेप सम्बन्धी देखाएको थियो। त अहिले चाहिँ मैले सेपलाई क्लिक गर्दाखेरि अब यो हाम्रो एक्सट्रुड सेपमा भएको कारणले चाहिँ यसले चाहिँ यो सम्बन्धी कुराहरू देखाएको छ। सो प्रोपर्टीमा के के रहेछ हेरौँ है त। एक्सट्रुड टप लेफ्ट भनेको छ। यहाँ चाहिँ यसरी क्लिक गर्नुभयो भने यसले चाहिँ अटोमेटिक रूपमा चाहिँ हामीलाई यो प्रकारको बक्स देख्न सक्नुहुन्छ। सो मैले बाहिर क्लिक गरेँ पनि यो प्रकारको बक्स बनेको छ। यसरी चाहिँ हामीले क्युब टाइपको चाहिँ यसरी बनिदिएको छ। कुनै पनि सेपलाई तपाईँले यहाँ यसरी सेलेक्ट गरेर यहाँबाट क्लिक गर्नुभयो भने सो यहाँ क्लिक गरेर तपाईँले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ कुन कस्तो कस्तो प्रकारको बन्छ त भनेर। सो यसलाई चाहिँ सेलेक्ट गर्नु होला मेन कुरा। र यसलाई सेलेक्ट गरिसकेपछि बल्ल मात्र तपाईँको चाहिँ कुन प्रकारको बनाउने गर्न मिल्छ है। सो यहाँबाट मैले यसरी चाहिँ यसलाई पहिला पिक टुलले यो सेपलाई सेलेक्ट गरेको छु। यसरी चाहिँ सेलेक्ट गरिसकेपछि यहाँबाट म चाहिँ एक्सट्रुड अप्सनमा गएँ र यहाँबाट मैले कुनै एउटा सेप लिन्छु भने यसले अटोमेटिक रूपमा चाहिँ हाम्रो बनाइदिइसकेको छ। सो यहाँबाट तपाईँले कुन प्रकारको यहाँ हाम्रो प्रिभ्यूमा पनि देखिसकेको छ। यसमध्ये चाहिँ तपाईँले कुन प्रकारको बनाउन चाहनुहुन्छ सजिलै यसलाई तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ, जुम गर्न सक्नुहुन्छ होइन। यसलाई चाहिँ हामीले यस्तो प्रकारका सेपहरू क्रिएट गर्नको लागि 3D सेपहरू जुन चाहिँ डिजाइनको हिसाबले महत्त्वपूर्ण रहन्छ होइन, यो प्रकारको सेपहरू क्रिएट गर्न चाहिँ तपाईँले सजिलै सक्नुहुन्छ। त्यसै गरी अर्को हामीसँग XY भनेको हामीले पहिल्यैदेखि पढेर आइरहेका थियौँ होइन, अब्जेक्टको डाइरेक्सन कुराहरू थियो। देखिए यहाँ चाहिँ हामीसँग चाहिँ यसको चाहिँ भन्छ एक्सटर्सन टाइप भन्छ। यो एक्सटर्सन टाइप भनेको के त भन्दाखेरि यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो यो जुन सेप रहेको छ, जस्तै मैले यसलाई चाहिँ बढाउँछु र यसमध्ये यहाँ कुनै पनि एउटा प्रकारमा क्लिक गर्छु भने यसको स्टाइललाई परिवर्तन गरिदिन्छ। हो साथीहरू, यसले चाहिँ आफ्नो जुन कस्तो प्रकारको स्टाइल राख्ने त यहाँबाट तपाईँले सजिलै त्यो सेपलाई कुनै पनि सेपलाई यदि क्लिक गर्नुभएको छ र यहाँबाट तपाईँले कुनै परिवर्तन गर्न चाहनुभएको छ भने यो अटोमेटिक रूपमा चाहिँ परिवर्तन हुन्छ। र अर्को हामीसँग चाहिँ रहेको छ डेप्थ भनेको छ। डेप्थ भनेको एउटा गहिराई हो। सो मैले यहाँबाट यसरी बढाउँछु भने यो थोरै देख्दाखेरि लामो पनि हुँदैछ होइन। सो यो के भएको छ त भन्दाखेरि यसमा चाहिँ डेप्थ बढेको है, यसको गहिराइपन बढेको। सो यहाँबाट हामीले कम गर्ने बढाउने यहाँबाट सजिलै गर्न चाहिँ सक्छौँ। त्यसै गरी अर्को चाहिँ हामीसँग चाहिँ भ्यासिङ कोअर्डिनेट पोइन्ट भन्ने अप्सन रहेको छ। सो यसले चाहिँ हाम्रो त्यो कुनै पनि सेप छ अथवा चाहिँ केही काम छ भने त्यो सेपलाई यसले चाहिँ विभिन्न डाइरेक्सनमा चाहिँ मोड्ने काम गर्छ। जस्तै एउटा यसलाई मैले डिलिट गरिदिएँ र यो सेपलाई चाहिँ मैले क्लिक गरेको छु र यहाँबाट यो भ्यासिङ पोइन्टमा चाहिँ यसरी मैले यहाँबाट नर्मल रूपमा चाहिँ यसलाई यो सेप एक्सट्रुडमा गएर गर्छु भने यहाँ देख्न सक्नुहुन्छ यसरी मैले बढाउँदाखेरि यो अटोमेटिक रूपमा चाहिँ हाम्रो घुम्न लागिरहेको छ हैन, घुमेको छ। सो यहाँबाट तपाईँ चाहिँ यसलाई चाहिँ यो क्रमश रूपमा तपाईँ चाहिँ यहाँबाट यसरी यसलाई बढाउन अथवा घटाएर चाहिँ यसमा काम गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को छ हामीसँग चाहिँ भिपी लक अब्जेक्ट भनेको छ। सो लक गर्न चाहनुहुन्छ भने यहाँबाट सजिलै तपाईँ लक गरिदिन सक्नुहुन्छ। र अर्को छ कपी भिपी फ्रम भनेको छ, कपी गर्न सक्नुहुन्छ। लक पेज भनेको छ, पेजमै लक गरिदिन सक्नुहुन्छ। सो यो आवश्यकता पर्दा गर्ने हो। र यसमा मध्ये चाहिँ हामीसँग त्यस्तो केही अप्सन चाहिँ छैन है। यहाँबाट हामीले कलर फिल गर्ने कुराहरू छ, जस्तै कलर फिल गर्नको लागि, आउटलाइनमा फिल गर्नको लागि यहाँभन्दा सजिलो चाहिँ हाम्रो डाइरेक्टली यहाँ चाहिँ हाम्रो एउटा अप्सन थियो। सो फिल गर्न चाहिँ हामीले यहाँबाट यसरी छुट्टा छुट्टै कलर थोरै म जुम गरिदिएँ यसलाई है। यसरी चाहिँ हामीले छुट्टा छुट्टै कलर कुनै पनि फिल गर्न चाहन्छौँ भने सजिलै गर्न सक्छौँ। यसरी चाहिँ हामीले चाहिँ यो एक्सट्रुड भन्ने जुन हाम्रो टुल रहेको थियो है, त्यो टुलमा चाहिँ यस्ता यस्ता प्रकारको सेप बन्दो रहेछ भन्ने कुरा सिक्यौँ है साथीहरू। ल अब हामी चाहिँ अगाडि बढ्छौँ। अब यसलाई चाहिँ मैले यसरी ग्रुप गरेँ, तपाईँले पनि यदि बनाउन चाहनुहुन्छ भने यसरी चाहिँ बनाउन सक्नुहुन्छ। सो प्र्याक्टिस चाहिँ गर्नुहोला, प्र्याक्टिस गरिसकेपछि तपाईँले सक्नुहुन्छ है। अब यो चाहिँ हाम्रो ऊ सेपबाट लिएको भएर यो छुट्टिएको छ। सो यसलाई मैले यसरी सिलेक्ट गर्छु र यसलाई यहाँ चाहिँ ग्रुप गरिदिन्छु भने यो छुट्टिँदैन र मैले यता साइडमा राखिदिएँ। त्यसपछि चाहिँ हाम्रो अर्को देख्न सक्नुहुन्छ यहाँ चाहिँ ट्रान्सप्यारेन्सी भन्ने टुल रहेको छ है। यो ट्रान्सप्यारेन्सी के हो त? तपाईँलाई थाहा छ, पारदर्शी भन्छ नि हैन, जसले चाहिँ सो म यसलाई थोरै कम गरिदिन चाहन्छु। यो विभिन्न ब्यानरहरू बनाउँदा, प्याम्पलेट बनाउँदा अब हामीले युज गर्छौँ है त। अब डेली युजमा चाहिँ यसको डिजाइनहरू बनाउँदा मैले अब चाहिँ अबको क्लासमा चाहिँ हाम्रो यो ब्याकग्राउन्ड सकिसकेपछि पहिला चाहिँ हामीले टुल पढौँ, केही दिन टुल पढौँ, अनि टुल पढिसकेपछि यसको बारेमा राम्रोसँग जानेपछि हामीले जस्तो कुरा पनि गर्न सक्छौँ भनेको थिएँ है। पहिला मेन भनेको तपाईँहरूले टुल पढ्नुभयो, यसमा भएका जति पनि टुलहरू छन् तिनीलाई चाहिँ चलाउन सिक्नुभयो भने अटोमेटिक रूपमा तपाईँलाई चाहिँ अरू कुरा आउनेछ है। जुन कुरा चाहिँ त्यस्तो केही समस्या छ कमेन्ट मार्फत लेख्न सक्नुहुन्छ। सो मैले यहाँ चाहिँ एउटा ओभल सेप ड्र गरेको छु, यसरी देख्न सक्नुहुन्छ, एउटा ओभल सेप ड्र गरेको छु यसमा चाहिँ, र एउटा मैले यहाँ कलर पनि फिल गरिदिएको छु है। यो ट्रान्सप्यारेन्सी भनेको यसले चाहिँ हाम्रो पारदर्शी बनाउने काम गर्छ। सो यहाँबाट मैले यो अप्सनलाई लिएर यहाँ क्लिक गर्छु भने यहाँ देख्न सक्नुहुन्छ एउटा पोइन्ट आएको छ। यो पोइन्टलाई यसरी चलाउनु छ भने यहाँ देख्न सक्नुहुन्छ यो यतापट्टिको भाग के भयो त, हाइड भयो होइन। यो हाइड भएको होइन कि के भएको त भन्दाखेरि ट्रान्सप्यारेन्ट भएको। ट्रान्सप्यारेन्ट के हो त है? ट्रान्सप्यारेन्ट भनेको जसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो पछाडिको जुन भाग छ त्यो पनि देखाउँछ है। देख्न सक्नुहुन्छ यो हाम्रो चाहिँ सेप भयो र यसलाई चाहिँ मैले यो ट्रान्सप्यारेन्ट भइसकेको छ। यसलाई चाहिँ ट्रान्सप्यारेन्ट अवस्थामा कुनै पनि डिजाइनमा राख्नु छ अथवा चाहिँ केही काम गर्नु छ भने यहाँबाट तपाईँले सजिलै ट्रान्सप्यारेन्टमा गएर काम गर्न चाहिँ सक्नुहुन्छ। जसको लागि तपाईँ ट्रान्सप्यारेन्सी भन्ने अप्सन जुन छ त्यो अप्सनमा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी ट्रान्सप्यारेन्सी भन्ने अप्सन यहाँ रहेको छ, यसमा चाहिँ लेफ्ट क्लिक गर्छौँ र यहाँ चाहिँ हामीसँग पोइन्टहरू पनि रहेको छ है। यहाँबाट तपाईँले यसरी चाहिँ यसलाई यो घुमाएर यसरी पनि काम गर्न सक्नुहुन्छ भने यसमा कुनै अर्को कलर दिन चाहनुहुन्छ भने यो ब्ल्याकमा तपाईँले यहाँबाट कलर फिल गर्नको लागि छनौट गर्नुपर्ने हुन्छ र यसरी छनौट गरिसकेपछि तपाईँले मजाले यसमा चाहिँ काम गर्न त दिन्छ। यसरी हामी ट्रान्सप्यारेन्ट केही पनि कुराहरू बनाउनु पऱ्यो भने यहाँबाट गर्न योबाट गराउन सक्छौँ है त। र यो पनि हाम्रो चाहिँ विभिन्न सेपहरू बन्दाखेरि, डिजाइनहरू बनाउँदाखेरि त्यो अवस्थामा चाहिँ काम लाग्ने एउटा महत्त्वपूर्ण टुल नै हो। र त्यसै गरी अर्को चाहिँ हामीसँग रहेको छ कलर आइड्रपर भनेको छ। यो कलर आइड्रपरले के गर्छ त भन्दा सो हाम्रो कुनै पनि कलरलाई पिक गर्ने काम गर्छ। सो हामीले यो त फुटबल बनाउँदा नि हेरिसकेका थियौँ, मैले यहाँ चाहिँ एउटा क्लिक गरेँ र अर्को चाहिँ मैले यहाँ क्लिक गरेँ, दुईवटा चाहिँ हाम्रो सेप छ र यहाँ पनि अर्को क्लिक गरेँ भने यो अवस्थामा चाहिँ यहाँ चाहिँ दुईवटा अप्सन छ। सो हामी आइड्रपर र अनि त्यसरी एट्रिब्युट्स आइड्रपर काम एउटै हो। सो त्यही भएर हामीले कलर आइड्रपर भन्ने छ। सो कलर आइड्रपरमा गएर यहाँ चाहिँ कुनै एउटा कलर फिल गर्नुपर्ने हुन्छ है। जस्तै तपाईँले यो कलर छनौट गर्नुभयो, यहाँ छनौट भयो है। अब कलर फिल गर्नको लागि चाहिँ कलर के छ, ब्ल्याक छ हो। सो त्यो अवस्थामा चाहिँ हामीले कुनै पनि केही कलर, ब्ल्याक कलर, ब्लू कलर हैन, कुनै पनि कलर चाहिँ फिल गर्न चाहिँ यहाँबाट सजिलै हामी सक्छौँ। सो त्यसको लागि चाहिँ तपाईँ यहाँ कलरलाई यसरी फिल गर्नु छ भने ब्ल्याक भएको छ। अब यसलाई चाहिँ पिकअप गर्नको लागि है, यो यसको काम भनेको आइड्रपर, कलर आइड्रपरको काम भनेको कुनै पनि कलरलाई पिक गर्ने, लिने है। सो पिक भनेको लिने हो। सो यसले के गर्छ त लिने काम गर्छ। सो लिइसकेपछि यहाँ तपाईँ फिल भयो होइन, र यहाँबाट तपाईँले यो कलर यसलाई चुज गर्नुहुन्छ। एकचोटि मैले फिल गरेँ, यसमा चाहिँ यो कुनै एउटा कलर फिल गर्छु। एकचोटि म बाहिर यसलाई चाहिँ पिक टुलमा क्लिक गर्छु र पुनः रूपमा चाहिँ मैले यहाँ क्लिक गर्छु भने यो चाहिँ अब के भएको छ, पिक गर्यो है साथीहरू। यसरी चाहिँ तपाईँले कुनै पनि सेपमा कलर फिल गर्नु, एकैसाथ फिल गर्नु पऱ्यो कलर भने त्यो अवस्थामा तपाईँले चाहिँ कलर फिल गर्नको लागि पिकअप टुलको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, जसलाई चाहिँ हामी कोरेल ड्रमा चाहिँ कलर आइड्रपर भनेर चाहिँ चिन्ने गर्छौँ। त्यसै गरी अर्को चाहिँ हामीसँग चाहिँ रहेको छ आउटलाइन है। हामीले अगाडिदेखि नै पढ्दै आएका कुरा अब हाम्रो अन्त्य अन्त्य आइसकेको छ भिडियोको चाहिँ होइन। अब हामीले केही दिन मात्र प्र्याक्टिसहरू गर्छौँ, प्याम्पलेटहरू म बनाएर तपाईँलाई देखाउँछु, सिकाउँछु होइन, तिनी कुराहरू छ र लगायत हाम्रो टुलहरू सबै सकिसकेको छ। र अब त्यसपछि चाहिँ जस्तै मैले यहाँबाट चाहिँ यो भयो होइन, हाम्रो आउटलाइन भयो, यसलाई बढाउन चाहन्छु भने यहाँबाट गर्न यसरी क्रमशःमा तपाईँले यहाँबाट यसरी बढाउन सक्नुहुन्छ। सो यहाँबाट यदि इच्छुक हुनुहुन्छ, तपाईँ आउटलाइन बढाउन चाहनुहुन्छ भने यहाँबाट सजिलै तपाईँले चाहिँ कुनै पनि आउटलाइनलाई बढाएर काम गर्नको लागि चाहिँ यसको प्रयोग गर्न सक्नुहुन्छ। सो त्यसै गरी चाहिँ अर्को हामीसँग चाहिँ यहाँ देख्न सक्नुहुन्छ, हामीसँग चाहिँ यहाँ 0.5 PT भनेको छ, 0.75 भनेको छ, 1 PT, त्यसै गरी चाहिँ हामीसँग 1.5 PT भनेको छ। यो चाहिँ साइज हो है साथीहरू, आउटलाइनको साइज। कुनै पनि सेपको जब आउटलाइन देखिन्छ त्यो साइजलाई चाहिँ हामीले के गर्ने त, कति चेन्ज गर्ने, कति मोटो राख्ने अथवा कति पातलो राख्ने है, त्यो हेर्नको लागि चाहिँ हामीले यसको प्रयोग चाहिँ गर्छौँ। त्यसै गरी चाहिँ अर्को हामीसँग चाहिँ यहाँ कलर भन्ने अप्सन पनि रहेको छ। कलर के हो त? कलर भनेको तपाईँको चाहिँ बोर्डरको कलरलाई नै कलर भन्छ है। यदि तपाईँको चाहिँ कुनै ग्राफिक्स को कुरा छ, सो ग्राफिक्समा तपाईँले चाहिँ कुनै पनि आउटलाइनमा कलर भर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ यहाँबाट तपाईँ सजिलै कलर फिल गर्न सक्नुहुन्छ। र यति सकिसकेपछि हामीसँग चाहिँ अन्य केही टुलहरू रहेका छन्। सो ब्याकग्राउन्ड सम्बन्धी अब हामीले चाहिँ हाम्रो टुलहरू चाहिँ सकिसक्यौँ र यति सकिसकेपछि मैले यसलाई यसरी सिलेक्ट गर्छु र सिलेक्ट गरेर किबोर्डमा रहेको डिलिटलाई यसरी दबाइदिन्छु। सो मैले तपाईँलाई प्र्याक्टिस गराएको थिएँ। त्यसपछि चाहिँ अब हामी चाहिँ ब्याकग्राउन्ड टुलतिर जान्छौँ। ब्याकग्राउन्ड टुल चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेको हुन्छ। सो मैले एउटा यहाँबाट यसरी सेपलाई ड्र गर्छु, देख्न सक्नुहुन्छ एउटा यहाँ सेपलाई ड्र गरेको छु, थोरै जुम पनि गर्छु। पहिलो चाहिँ हामीसँग चाहिँ यहाँ चाहिँ यो जुन बक्स जस्तो देखिएको छ यसलाई भन्छ युनिफर्म फिल है। युनिफर्म फिलमा चाहिँ के छ त भन्दा हामीले एउटा एकुरेट कुनै पनि कलर जसको सर्टकट रहेको छ सिफ्टसँग चाहिँ F11 पनि रहेको छ होइन। कुनै पनि एउटा कलर चाहिँ यदि फिल गर्न चाहन्छौँ भने त्यो अवस्थामा चाहिँ हामीले यो हाम्रो युनिफर्म फिल अप्सनलाई लिन सक्छौँ है। युनिफर्म फिललाई लिने बित्तिकै यहाँ तपाईँलाई मोडल्स देखेको छ, मिक्सर्स होइन, यहाँ एउटा पेन्टागन पनि हुन्छ, त्यस्तै गरी प्यालेट्स भनेको छ। सो यहाँ चाहिँ हामीसँग यो कलर प्यालेट हो। यदि तपाईँले चाहिँ कुनै पनि कलर चाहिँ तपाईँको क्याटेगोरी कलर क्याटेगोरीमा पाउनु भएन है, देख्नु भएन भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँबाट सजिलै काम गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ म्याडमको पनि सरी, त्यसै गरी मोडल्स र मिक्सरको हाम्रो चाहिँ त्यस्तै त्यस्तै काम रहेको छ। सो हाम्रो मोडल्समा चाहिँ यहाँ कलर मोडल रहेको छ, जस्तै RGB, red, green, blue होइन, यहाँ विभिन्न कलर रहेको HSB भनेको छ, CMYK, grey scale, पुरै ब्ल्याक एन्ड व्हाइट। यहाँबाट तपाईँले कुनै एउटा कलर छान्नुहुन्छ भने काम गर्न सक्नुहुन्छ। कुनै पनि गाढा कलर, त्यसै गरी चाहिँ हाम्रो कुनै पनि सफ्ट कलर चाहिँ छान्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। त्यसै यहाँ कोड पनि दिएको हुन्छ, तपाईँ चाहिँ कोड बाहिरबाट कोड ल्याएर चाहिँ फिल गर्न चाहनुहुन्छ भने पनि काम गर्न सक्नुहुन्छ है त साथीहरू। यसरी यहाँ मोडल, मिक्सर र प्यालेट दिएको छ र यहाँबाट हामीले प्यालेटमा चाहिँ केही कलरहरू छन्। सो यहाँबाट कुनै एउटा कलर छान्नुभयो अथवा चाहिँ मिक्सबाट तपाईँले पेन्टागनलाई सो लेफ्ट क्लिक गरेर यसरी थोरै मोड्नुभयो, घुमाउनु भयो भने अटोमेटिक कलर मिक्स गर्छ है। र कुन कलर छ त यो कलरलाई यसरी हामीले सिलेक्ट गरेर यदि हामीले ओके गर्छौँ भने के हुन्छ त यो त्यसमा फिल हुन्छ है त साथी। यति काम चाहिँ हामीले युनिफर्मबाट गर्न सक्छौँ। त्यसै गरी अर्को चाहिँ हामीसँग रहेको छ फाउन्टेन फिल भनेको छ। फाउन्टेन फिलमा चाहिँ के हुन्छ त भन्दा यसमा चाहिँ हामीले नर्मल रूपमा चाहिँ कलरहरू फिल गर्नको लागि, जसमा चाहिँ कलर फिल गर्नको लागि त प्रयोग गर्छौँ, तर पनि यसमा चाहिँ त्यो हाम्रो युनिफर्म फिलमा चाहिँ एउटा मात्रै कलर, एउटा मात्रै दुई तिनवटा कलर मिक्स फिल हुन्थ्यो भने यसमा चाहिँ हामीले धेरै कलरहरू एकैसाथ फिल गर्न सक्छौँ र अत्यन्तै महत्त्वपूर्ण पार्ट भनेको चाहिँ यो रहेको छ है। हामीले भोलि पनि केही कुरा बनाउँदाखेरि अन्य प्याम्पलेटहरू डिजाइन गर्दाखेरि त्यो अवस्थामा चाहिँ मैले यो प्रयोग गर्छु भने त्यो अवस्थामा तपाईँलाई म धेरै भन्न पाउँदिनँ होला हैन। त्यही भएर चाहिँ यी कुराहरू चाहिँ हामीले सम्झिनु पर्यो। सो फाउन्टेन फिलमा चाहिँ यहाँ चाहिँ एउटा मैले कलर फिल गरिदिन्छु है साथी। यहाँबाट गएर मैले एउटा चाहिँ यहाँ ब्लू कलर चाहिँ फिल गरिदिएको छु है। सो कलर फिल गरिसकेपछि म चाहिँ त्यहाँको एउटा टुलमा चाहिँ हाम्रो फाउन्टेन फिल अप्सनमा जान्छु भने यहाँ देख्न सक्नुहुन्छ टाइप भनेको छ हैन, अप्सन एङ्गल भनेको छ, अप्सन एङ्गल, त्यसै गरी चाहिँ हाम्रो सेन्टर अफसेट भनेको छ। यिनीहरू के के हुन् त है त। टाइपमा चाहिँ लिनियर रहेको छ है। हामीले एउटा कुनै कलर यहाँ चाहिँ फिल गरेका छौँ र मैले यहाँ लिनियरमा गएर रेडिकल राख्छु भने यो के हुन्छ, यो प्रकारको बनिदिन्छ। र मैले यसलाई ओके गर्छु भने देख्न सक्नुहुन्छ एउटा लुक आएको छ है हाम्रो। सो हामीले डिजाइन बनाउँदा अत्यन्तै महत्त्वपूर्ण पार्ट हुन्छ यो है। अब यो के छ त भन्दा जस्तै मैले यहाँ एउटा कुनै फोटो र इमेज राखेको छु र एउटा साइडबाट लाइट आएको जस्तो बनाउनु पर्यो मलाई, अथवा चाहिँ आफ्नो फोटोलाई कुनै बिच भागमा चाहिँ थोरै लाइट दिनु पर्यो, चम्किलो बनाउनु पर्यो। त्यो अवस्थाको लागि तपाईँले कसरी गर्ने त है, यानि कि ब्याकग्राउन्ड सम्बन्धी कामहरूको लागि हामीले चाहिँ यसमा प्रयोग गर्छौँ। कुनै पनि ब्याकग्राउन्ड डेली हाम्रो कोरेल ड्रमा चाहिँ ब्याकग्राउन्डको काम गर्नु पर्यो, ब्याकग्राउन्डमा ल्याएर काम गर्नु पर्यो, त्यो अवस्थामा तपाईँ चाहिँ कोरेल ड्रको प्रयोग गर्न सक्नुहुन्छ। सो यो चाहिँ हामीसँग चाहिँ युनिफर्म फिल रहेको थियो। युनिफर्म फिलमा चाहिँ हामीले काम गर्दैछौँ। सो युनिफर्म फिलमा चाहिँ अर्को चाहिँ हाम्रो रेडिकल भनेको छ, त्यसै गरी हाम्रो कोनिकल भनेको छ हैन। यहाँ तपाईँले डिजाइन यो बनिसकेपछि तपाईँ कस्तो डिजाइन बन्छ त भनेर हेर्न चाहनुहुन्छ भने त्यो डिजाइनलाई हेर्न सक्नुहुन्छ है त। र त्यसै गरी चाहिँ हाम्रो कोनिकल भनेको छ अनि हामी चाहिँ स्क्वायर भनेको छ। यसमध्ये तपाईँले चाहिँ यहाँबाट कस्तो प्रकारको लिने त, प्रिभ्यू यहाँ देखाएको पनि छ। ओके गर्छु भने त्यो प्रिभ्यू हाम्रो पेजमा पनि सर्छ है। सो यहाँबाट मैले यसलाई चाहिँ त्यसै गरी चाहिँ मैले यसलाई लिनियर नै लिएँ है, लिनियर नै लिएँ। र त्यसपछि चाहिँ यो एङ्गल भन्ने देख्न सक्नुहुन्छ। यो एङ्गललाई जब मैले बढाउँछु यहाँबाट यसरी यसरी यहाँबाट यसरी क्रमश रूपमा बढाउँछु भने देख्न सक्नुहुन्छ यो एङ्गल घुमेको छ र ओके गर्छु भने त्यो एङ्गल चाहिँ फिल भएको छ है। सो यहाँ हामीले पहिला सेलेक्ट गरौँ र सेलेक्ट गरिसकेपछि हामी कहाँ जाउँ त भन्दा सो हामी कहाँ जाने, हामी चाहिँ जान्छौँ फाउन्टेन फिलमा है। फाउन्टेन फिलमा चाहिँ हामी यहाँ जान्छौँ। सो गइसकेपछि यहाँ चाहिँ अब लिनियर भनेको छ, रेडिकल भनेको छ। म रेडिकल राखेँ एकपटकलाई है। सो हामीसँग होरिजेन्टल र भर्टिकल भनेर आएको छ है। अब यो होरिजेन्टललाई सो ध्यान दिएर हेर्नु होला, यहाँ चाहिँ होरिजेन्टल रहेको छ। यो होरिजेन्टललाई यदि तपाईँले यसरी बढाउनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ यो तल माथि गरिरहेको छ होइन। सो यसलाई चाहिँ कम गर्नु छ भने यो चाहिँ हाम्रो ठिक ठाउँमा आउनेछ। त्यसै गरी भर्टिकललाई माथि गर्नु छ भने यो माथितिर जान्छ र तल गर्छ भने तल जान्छ। सो अब हामीले सम्झिनु पऱ्यो के त भनेको भर्टिकल भनेको तल माथि होइन, यो गर्नको लागि हामी गर्छौँ भने अब अर्को चाहिँ हामीसँग चाहिँ होरिजेन्टल र भर्टिकल कुराहरू रहेको छ। सो अर्को एज प्याड भनेको छ। अब एज प्याड भनेको चाहिँ हाम्रो यसको फैलावट हो। सो त्यो चाहिँ टाइम अनुसार हुन्छ। सो यहाँबाट हामीले चाहिँ कति राख्ने त भन्दा सो यहाँबाट हामीले फैलाएर काम गर्नको लागि चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसै गरी चाहिँ अर्को चाहिँ हामीसँग रहेको छ फ्रम है, फ्रम रहेको छ। सो फ्रम भनेको के हो त भन्दाखेरि सो हामी यहाँ चाहिँ फ्रम र टु रहेको छ है साथीहरू। फ्रम भनेको चाहिँ अगाडिको कलर र टु भनेको पछाडिको कलर भन्ने हुन्छ। सो यहाँबाट मैले यदि फ्रममा चाहिँ कुनै एउटा कलर पिक गर्छु भने है, यहाँबाट मैले एउटा कुनै कलर पिक गर्छु भने हाम्रो तपाईँको त्यो अगाडि पछाडि कलर नै चेन्ज हुनसक्छ। सो एकचोटि विचार गरौँ, ओके है, किनकि त्यहाँ चाहिँ हाम्रो कुनै क्यास थिएन। सो त्यही भएर चाहिँ यो प्रकारको भयो। यसरी तपाईँले चाहिँ यसमा लाइट दिनको लागि चाहिँ यसको प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँ यदि कलर मिक्स गर्न चाहनुहुन्छ, कुनै पनि कलर राख्न चाहनुहुन्छ भने यहाँ तपाईँले सजिलै कलर राख्न सक्नुहुन्छ। यो मिड पोइन्ट भनेको यसको बिचको पोइन्ट है, यो मिड पोइन्ट भनेको यसको यो जुन सेन्टरको पोइन्ट छ यो बिचको पोइन्ट हो। सो मैले यहाँबाट ओके गर्छु भने यो मिड पोइन्ट पनि यहाँ देखिनेछ र हामीले कलर फिल गरेका छौँ, त्यो कलर पनि देखिसकेको छ। यसरी यो प्रकारको चाहिँ तपाईँ यदि डिजाइन दिन चाहनुहुन्छ ब्याकग्राउन्डलाई भने त्यो अवस्थाको लागि चाहिँ यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ हामीसँग चाहिँ अर्को हामीसँग चाहिँ अझै अप्सन केही बाँकी छैन यसमा युनिफर्म फिल्डमा चाहिँ। सो महत्त्वपूर्ण भएको कारणले चाहिँ थोरै हामी छोड्दैनौँ। सो प्रिसेटमा चाहिँ केही बनी बनाऊ अलरेडी डिजाइनहरू रहेका छन् है। यहाँबाट तपाईँले केही बनी बनाऊ पहिले बनाएका डिजाइनहरू यदि तपाईँलाई मनपर्छ भने त्यो अवस्थामा चाहिँ बनाउन सक्नुहुन्छ है। सो यसरी चाहिँ हामीले यहाँबाट ओके गर्छौँ भने यो फिल हुनेछ।
त्यसै गरी चाहिँ अर्को अप्सन हामीसँग चाहिँ रहेको छ टेक्स्चर भनेको छ। टेक्स्चर के हो त है, त्यसको लागि सो मैले यसलाई चाहिँ यो डिलिट गरिदिन्छु। सो पिक टुलमा क्लिक गरेँ र यसलाई यहाँ सेलेक्ट गरेर डिलिट गरिदिएँ र एउटा मैले यहाँबाट एउटा सेपलाई ड्र गर्छु। ओके, त्यसपछि यो सेपलाई ड्र गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सो मेरो खाताहरू आइरहेको छ, युनिफर्म फिल, फाउन्टेन फिल अनि टेक्स्चर फिल रहेको छ। प्याटर्न फिलमा मैले गएँ है। प्याटर्न फिलमा जब क्लिक गर्छु, क्लिक गर्न साथ हाम्रो चाहिँ यसमा चाहिँ प्याटर्नहरू देखाउँछ है। त्यो चाहिँ त्यसै गरी तपाईँले यहाँ कुनै पनि एउटा प्याटर्न चुज गर्न सक्नुहुन्छ, कलर प्याटर्न भन्छ। यहाँ गएर क्लिक गर्नुभयो भने यहाँभित्र पनि प्याटर्नहरू रहेका छन् है। ती प्याटर्नहरू तपाईँले चुज गरेर प्रत्येक प्याटर्नलाई चाहिँ यदि काममा ल्याउन चाहनुहुन्छ भने काम गर्न चाहिँ सक्नुहुन्छ। सो यसमध्ये यहाँबाट मैले कुनै एउटा प्याटर्नलाई चुज गर्छु र ओके गर्छु भने देख्न सक्नुहुन्छ यो प्याटर्न भरिएको छ है। यसलाई चाहिँ हामीले ओपेसिटी मेन्टेन गर्नको लागिदेखि धेरै कुराहरू गर्न चाहिँ यसले चाहिँ सहज गरेको हुन्छ। सो प्याटर्नको लागि तपाईँ फेरि पनि त्यहीँ जानु होला र युनिफर्म फिल र यहाँबाट तपाईँ चाहिँ कस्तो प्रकारको लिने त भनेर काम गर्न चाहिँ सक्नुहुन्छ। त्यसै गरी चाहिँ अर्को हामीसँग चाहिँ रहेको छ इन्ट्र्याक्टिभ फिल भन्ने अप्सन रहेको छ। इन्ट्र्याक्टिभ फिल के रहेछ त? इन्ट्र्याक्टिभ फिल भनेको चाहिँ हाम्रो जस्तै यहाँलाई मैले डिलिट गरिदिन्छु। सो यसलाई मैले कन्ट्रोल जेड गरिदिएँ, अन्डो गरिदिएँ र इन्ट्र्याक्टिभ फिल के रहेछ त हेर्छौँ। सो यो पनि अत्यन्तै महत्त्वपूर्ण पार्ट रहेको छ, अत्यन्तै महत्त्वपूर्ण टुल रहेको छन्। सो मैले यसलाई पिक टुल सिलेक्ट गरेर यसलाई डिलिट गरिदिएको छु। जस्तै मैले यहाँ चाहिँ एउटा सेप ड्र गर्छु, देख्न सक्नुहुन्छ एउटा सेप ड्र गरेको छु र यहाँबाट एउटा कलर पनि मैले यहाँबाट फिल गरिदिएको छु है। सो मैले रेड कलर, रेड टाइपको कलर चाहिँ मैले फिल गर्न चाहन्छु। सो फिल गरेँ र गरिसकेपछि यहाँबाट मैले यसलाई थोरै डिजाइनको लागि यो दुईवटा भागलाई यसरी चाहिँ मोडिदिएको छु। सो यो दुईवटा भागलाई मोडेर यसरी यहाँबाट हामीले एउटा सेपलाई चाहिँ क्रिएट गरेका छौँ। हेर्न सक्नुहुन्छ एउटा सेप चाहिँ हाम्रो क्रिएट भएको छ। यो सेपमा चाहिँ अब तपाईँलाई चाहिँ काम गर्नु पर्यो, थोरै टाइम हामीलाई चाहिँ गर्नु पर्यो भने त्यो अवस्थामा तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ र इन्ट्र्याक्टिभ फिलबाट है। इन्ट्र्याक्टिभले के गर्छ भन्दा बिचबाट हामी दुईवटा कलर परिवर्तन गर्दै नै काम गर्छ। यसरी चाहिँ हामीले यहाँबाट कुनै एउटा कलर फिल गर्नु थियो भने सो यहाँबाट अगाडि गएर यहाँ क्लिक गरेर चाहिँ हामीले काम गर्न सक्छौँ। त्यसै गरी चाहिँ अर्को चाहिँ देख्न सक्नुहुन्छ मेस फिल भनेको छ है। सो मेस फिल भन्दा पहिले यसलाई नै बुझौँ। सो यसमा तपाईँले कुनै कलर, नयाँ नयाँ कलर हाल्न चाहनुहुन्छ भने पनि यहाँबाट डाइरेक्ट तपाईँले यसमा क्लिक गर्नुपर्छ। यो स्पेस हो, तलमाथि गर्ने है, यो स्पेस हो। सो यहाँबाट तपाईँ चाहिँ कस्तो काम गर्ने के गर्ने भनेर यहाँबाट सजिलै गर्न चाहिँ सक्नुहुन्छ। र त्यसै गरी चाहिँ हामीसँग चाहिँ अर्को मेस टुल पनि रहेको छ। मेसमा चाहिँ हामीले प्रत्येक पार्टमा चाहिँ कलर दिन, जस्तै रङ्गी बिरङ्गी टाइप बनाउनु पऱ्यो भने सो हामीले यसमा देखिए एउटा कण देखिन्छ है। सो मैले सिलेक्ट गर्ने बित्तिकै एउटा चाहिँ डट देखिएको छ, नोडहरू देखिएको छ। यो नोडमा चाहिँ यदि म कलर फिल गर्छु भने सो यहाँबाट कुनै पनि कलर फिल गर्छु भने यसले चाहिँ यो फिललाई चाहिँ लिनेछ है। सो फिल गर्नको लागि तपाईँले यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि अब कुन कलर चुज गर्ने हो, यो कलरलाई चुज गर्नु होला। देख्न सक्नुहुन्छ यहाँ मैले एउटा कलरलाई चुज गरेको थिएँ, यो चाहिँ अटोमेटिक रूपमा चाहिँ बसेको छ। सो हामीले मेस फिलको काम चाहिँ गर्दै रहेका छौँ। सो मेस फिलमा चाहिँ हामीले यो चाहिँ बढी जुम भएको छ। यस्तो अवस्थामा चाहिँ तपाईँले यहाँबाट टु पेज गर्नु अथवा टु फिट गर्नुभयो भने तपाईँको सेप क्रिएट हुनेछ। र यहाँबाट मैले यसलाई सिलेक्ट गरेर यहाँबाट मेस इन्ट्र्याक्टिभ फिल हामीले हेऱ्यौँ होइन। त्यसै गरी चाहिँ हामीले मेस टुल हेर्दैछौँ। मेस टुलबाट एउटा एकैसाथ चाहिँ मल्टिपल कलर फिल गर्नु पऱ्यो भने हामीले मेस टुलको प्रयोग गर्छौँ। र यहाँबाट मैले यसरी ड्र्याग गरिदिएको छु। सो यसलाई ड्र्याग गरेको छु र ड्र्याग गर्न साथ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो केही अप्सन आइसकेको छ र यहाँ चाहिँ कोड पनि बनेको छ है। यो कर्नरमा तपाईँ यदि क्लिक गरेर कुनै कलर यसरी फिल गरिदिनुहुन्छ भने यो अटोमेटिक रूपमा तपाईँको कलर फिल हुनेछ है। यहाँ चाहिँ यदि कलर फिल गर्न चाहनुहुन्छ भने सो यहाँ क्लिक गर्नुभयो भने मात्र सो यहाँ चाहिँ हाम्रो कलर फिल हुनेछ, अहिले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ एउटा कलर फिल भयो है। यसरी चाहिँ हामीले कुनै पनि पार्टमा चाहिँ कलर फिल गर्न चाहन्छौँ भने सो यहाँबाट सेलेक्ट गर्दै यदि फिल गर्नुभयो भने तपाईँको डाइरेक्टली रूपमा चाहिँ फिल हुनेछ। र यहाँ मैले एउटा कुनै अर्को कलर चुज गर्छु, देख्न सक्नुहुन्छ यसरी कलर फिल हुनेछ है। एउटा यो भयो। अनि एउटै सेपमा चाहिँ मल्टिपल कलर फिल कसरी गर्ने त है त, एउटै सेपमा मल्टिपल कलर फिल गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँले हाम्रो मेस टुलमै क्लिक गर्नु होला। मेस टुलमा क्लिक गरेपछि अब यहाँ तपाईँले कुन कुन कलर दिने त है, यो भयो। त्यसै गरी चाहिँ मैले अर्को कलर दिन चाहन्छु भने यो प्रकारको कलर भयो। सो कुन प्रकारको कलर दिने र भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो है त। सो यति कुरा ख्याल गऱ्यौँ भने हामी चाहिँ कुनै पनि त्यस्तो डिजाइनिङमा कन्फ्युज बन्नुपर्ने छैन। ओके, सो यसरी चाहिँ हामीले यहाँबाट कुनै पनि एउटा कलरलाई छनौट गरेर है प्रयोग गर्न पाइरहेका छौँ। हस् त, आजको भिडियोमा चाहिँ हामीले सम्पूर्ण टुलहरूको बारेमा चाहिँ चर्चा गऱ्यौँ र बचेका टुलहरूको बारेमा पनि हामीले चर्चा गऱ्यौँ र सम्पूर्ण टुलहरू सकिसकेको छ। भिडियो कस्तो लाग्यो त्यो किसिमको प्रतिक्रिया दिन नभुल्नु होला। र अब आउने भिडियोमा चाहिँ हामीले केही डिजाइनहरू गर्नेछौँ, केही दिन डिजाइनहरू गर्नेछौँ र हाम्रो कोरेल ड्रको क्लास पनि सकिनेछ। र कोरेल ड्रको क्लास सकिएसँगै हामी चाहिँ एडोबी फोटोसप 7बाट चाहिँ सुरुवात गर्नेछौँ। एडोबी फोटोसप 7को क्लास सुरुवात गर्नेछौँ। हस् त, यतिन्जेल भिडियो हेर्नुभयो र अन्त्यमा चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। हस् त, सबैलाई धन्यवाद।